स्ट्रक्चर नै उसलाई ड्यामेज भइसकेकोले यो काम लाग्ने अवस्थामा थिएन। यसमा अलिक हामीलाई टाइम पनि लागेको हो, तर काम हाम्रो अहिले निरन्तर भइरहेछ। हाम्रो काम चाहिँ यो लगभग 30देखि 40%को बिचमा एभरेजमा हाम्रो काम पनि सम्पन्न भइसकेको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
जेनजी आन्दोलनका क्रममा मोरङ जिल्लाका विभिन्न सरकारी कार्यालयमा भएको तोडफोड तथा आगजनीका कारण अधिकांश भवन प्रयोगविहीन बनेका थिए। भवन क्षतिग्रस्त भएपछि केही दिन सेवा नै अवरुद्ध भएको थियो भने कतिपय कार्यालयले महिनौसम्म वैकल्पिक स्थानबाट सेवा प्रवाह गरेका थिए। हाल ती कार्यालयहरूको मर्मत तथा पुनर्निर्माण कार्य तीव्र रूपमा अघि बढाइएको छ। आगलगीबाट जीर्ण बनेका भवनहरूको मर्मत असारभित्रै सम्पन्न गर्ने लक्ष्यसहित काम भइरहेको सम्बन्धित निकायले जनाएको छ। केही कार्यालयबाट भने मर्मतसँगै नियमित सेवा सञ्चालन समेत सुरु भइसकेको छ। संघीय शहरी विकास तथा भवन निर्माण कार्यालय मोरङका प्रमुख सुरेन्द्र कुमार शाहका अनुसार सरकारी कार्यालयहरूको मर्मत तथा पुनर्निर्माणको जिम्मेवारी कार्यालयमा आए लगतै टेन्डर प्रक्रिया अघि बढाएर काम सुरु गरिएको जनाएका छन्। उनले बजेट व्यवस्थापनमा भएको ढिलाइका कारण केही समय काम प्रभावित भए पनि अहिले मोरङ र सुनसरीका सबै प्रभावित कार्यालयको टेन्डर प्रक्रिया सम्पन्न भइसकेको जानकारी दिएका छन्। उनका अनुसार दुवै जिल्लाका कार्यालयहरूको मर्मत तथा पुनर्निर्माण कार्य असारभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको छ। प्रमुख शाहले केही कार्यालयको अवस्था अत्यन्तै जीर्ण रहेकाले सामान्य मर्मत भन्दा नयाँ भवन निर्माण नै उपयुक्त हुने अवस्था रहेको बताएका छन्। त्यस्ता संरचनामा बढी बजेट र समय आवश्यक पर्ने भएकाले काम सम्पन्न हुन केही समय लाग्ने उनको भनाइ छ।
कार्यालयहरू एकदमै क्षति नै भइसकेको थियो। स्ट्रक्चर नै उसलाई ड्यामेज भइसकेकोले यो काम लाग्ने अवस्थामा थिएन। त्यसकारण यसमा काम पनि अलि बढी गर्नुपर्ने भएकोले र अब टेन्डर प्रक्रिया अपनाएर काम गर्नुपर्दा यसमा अलिक हामीलाई टाइम पनि लागेको हो, तर काम हाम्रो अहिले निरन्तर भइरहेछ र कामको प्रगति एकदमै सन्तोषजनक रूपमा अगाडि बढिरहेछ।
हाल मोरङ र सुनसरीका करिब 14वटा सरकारी कार्यालयको मर्मत तथा पुनर्निर्माण कार्य संघीय शहरी विकास तथा भवन निर्माण कार्यालय मोरङ मार्फत काम भइरहेको छ। तीमध्ये एफयुडिबिसी मोरङ र संघीय सरकारी भवनको काम सम्पन्न भइसकेको छ भने हाल 11वटा साइटमा निर्माण कार्य जारी रहेको शाहले बताएका छन्।
यो बजेट पनि अलिक ढिलो भएकोले अलिकति टाइम चाहिँ लाग्यो, तर आजको डेटमा हेर्ने हो भने हामी सबै काम टेन्डर प्रक्रिया सम्पन्न गरेर निर्माणाधीन अवस्थामा छ। अब त्यस्तै अब एउटा भनौँ न एक्जाम्पलको लागि भन्ने हो भने उच्च अदालतको काम हाम्रो 30% काम भइसकेको छ। त्यस्तै गरी खाद्य प्रविधिको काम 45%, अख्तियार दुरुपयोग इटहरीको काम 50% भइसकेको छ। त्यस्तै गरी आन्तरिक राजस्व कार्यालय 20%, राजस्व अनुसन्धान कार्यालय 20%। यस्तै गरी लगभग हामीले हेर्दाखेरि यो जिल्ला मालपोत कार्यालयको 85% लगभग भनेपछि यो नियर टु कम्प्लिसन नै भइसकेको छ। यसरी हेर्दाखेरि हाम्रो काम चाहिँ यो लगभग 30देखि 40%को बिचमा एभरेजमा हाम्रो काम पनि सम्पन्न भइसकेको छ र अहिले निर्माण कार्यहरू, मर्मत कार्यहरू एकदमै तीव्र रूपमा सबै ठाउँमा भइरहेछ। अनि असारसम्म धेरै कामहरू सम्पन्न पनि हुने सम्भावना छ। केही केही कामहरू चाहिँ सम्पन्न हुँदैन र त्यसको लागि पनि आगामी वर्षमा हामी बजेट माग गरिसकेका छौँ।
उनका अनुसार विराटनगर स्थित आन्तरिक राजस्व कार्यालयको भवन अत्यन्तै जीर्ण अवस्थामा रहेकाले आवश्यक बजेट अभावका कारण त्यसको काम तत्कालका लागि रोकिएको छ। निर्माण प्रगतिको विवरण अनुसार उच्च अदालत विराटनगरको करिब 30%, हुलाक निर्देशनालय विराटनगरको काम अन्तिम चरणमा, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको 45% तथा आन्तरिक राजस्व अनुसन्धान कार्यालय इटहरीको 20% काम सम्पन्न भइसकेको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीमा 50%, राजस्व कार्यालय इटहरीमा 20%, जिल्ला अदालत मोरङमा 10%, जिल्ला सरकारी वकिल कार्यालयमा 40% तथा जिल्ला प्रशासन कार्यालय मोरङमा 25% मर्मत कार्य सम्पन्न भएको उनले बताएका छन्। त्यसैगरी जिल्ला मालपोत कार्यालय विराटनगरको करिब 85% काम सम्पन्न भइसकेको छ। प्रमुख शाहका अनुसार सबै कार्यालयबाट हाल सेवा सञ्चालन भइरहेको छ। सेवा प्रवाहलाई असर नपर्ने गरी मर्मत तथा पुनर्निर्माणको काम अगाडि बढाइएको छ। उनले असार महिनाको अन्त्यसम्म अधिकांश निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको जानकारी दिएका छन्। अब विराटनगरका लागि सोनु शाहको रिपोर्ट।